रचना वाचन।
कविताको शीर्षक उपहार। तिम्रो लागि उपहार नपाएर फर्कँदै गर्दा आँखाहरू एक्कासी पुतलीहरू राखिएको गुडिया पसलभित्र छिरे। तिम्रो लागि उपहार नपाएर फर्कँदै गर्दा आँखाहरू एक्कासी पुतलीहरू राखिएको गुडिया पसलभित्र छिरे। बुढी, आज मैले धेरै वर्ष पहिले ल्याएको जस्तै पुतली किनेर तिम्रो जन्मोत्सवमा उपहार ल्याएको छु। लौ हेर त, लौ हेर त, यो कहिले जेठो छोरा जस्तो देखिन्छ, कहिले कान्छो जस्तो लाग्छ। याद गराउँछ यसले यस्तै पुतली ल्याएको दिनको उनीहरूको मुस्कान। याद गराउँछ तिमीसँग मात्र सुत्ने कान्छो छोरो र एक्लै सुत्न थालेको जेठो छोरो मेरो दायाँ र बायाँ सुतेका। सम्झाउँछ यसले, सम्झाउँछ यसले यस्तै पुतली ल्याएको दिनको उनीहरूको मुस्कान। सम्झाउँछ तिमीले जिस्किएर यो मेरो नानी हो, तिमीहरू होइनौ भन्दा चिच्याउँदै रोएका छोराहरू। बिर्साउँछ यसले, बिर्साउँछ यसले हाम्रो बुढ्यौली र अंशको नाममा उनीहरूको झगडा। बिर्साउँछ कहिल्यै नफर्किने गरी गएका सन्तानका पाइलाहरू र हाम्रो रित्तो रित्तो जिन्दगी। ढुक्क हौ, ढुक्क हौ, यो मायालु पुतलीले हामीहरूसँग कहिल्यै गुनासो गर्ने छैन। तिमी बुढी भयौ भनेर झर्को पनि मान्ने छैन। आज पनि यो ठुलेर साने निधाए झैँ गरी निधाउन सक्छ तिम्रो काखमा। शङ्कै नगर, शङ्कै नगर, यो पुतलीले हामी रहन्जेल बिदाईको हात कहिले हल्लाउने छैन, न त हामीलाई चाँडै सिद्ध्याउने खेलमा नै लाग्नेछ। चिन्तै नगर, चिन्तै नगर, हामीले अन्तिम श्वास फेर्दै गर्दा न त यो एक्लो भएँ भन्दै वियोगमा रुनेछ, न त झन्झट पन्छाएकोमा खुसी नै हुनेछ। हामी मरेको थाहा पाएर, हामी मरेको थाहा पाएर किरिया बस्न आइहाले भने छोराहरू बनाउनेछ यसले उनीहरूका बालापनका यादहरू ताजा। देख्नेछन् उनीहरूले पुतली किनेर आउँदै गरेका बाबु र पुतलीसँगै उनीहरूलाई पनि नुहाइदिँदै गरेकी आमा। आज लागेको छ, आज लागेको छ, मुटु नभए पनि संवेदना बोकेको, हृदय नभए पनि भावनाले भरिएको, दिमाग नभए पनि यादहरू साँचेको, दृष्टि नभए पनि हेरिरहे झैँ लाग्ने, उदासीन रहेर पनि साथमै बाँचे झैँ लाग्ने यो पुतली हाम्रो मुटुको टुक्राहरूभन्दा धेरै आत्मीय छ। Thank you.